पछिल्ला दिनहरूमा भारतका सडकमा पोखिन थालेको युवाहरूको असन्तुष्टिको अन्ततः प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गरेका छन्। मेडिकल प्रवेश परीक्षा NEET लगायत विभिन्न सरकारी परीक्षामा प्रश्नपत्र चुहावट भएको आरोपपछि लाखौं विद्यार्थीले निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाहीको माग गर्दै आन्दोलन चर्काएका हुन्। आन्दोलन देशभर फैलिँदै गएपछि मोदी यस विषयमा सम्बोधन गर्न बाध्य भएका हुन्। उनले प्रश्नपत्र चुहावटमा संलग्नलाई छिटो र कडा सजाय दिन फास्ट ट्र्याक अदालत स्थापना गर्ने घोषणा गरेका छन्। युवाको भविष्यसँग खेलवाड गर्ने जोसुकैलाई पनि नछाडिने प्रतिबद्धता जनाउँदै मोदीले सम्बन्धित निकायलाई आवश्यक सबै प्रक्रिया तत्काल अघि बढाउन निर्देशन पनि दिएका छन्। यस आन्दोलनले सामाजिक सञ्जालमा कक्रोच आन्दोलन नाम पाएको छ। आन्दोलनकारी युवाहरूले आफूहरूलाई गरिएको अपमानजनक टिप्पणीलाई नै प्रतिरोधको प्रतीक बनाउँदै आन्दोलन सुरु गरेका हुन्। उनीहरूको मुख्य माग परीक्षा प्रणाली पारदर्शी बनाउने, पेपर लिकमा संलग्नलाई कानुनी कारबाही गर्ने तथा बेरोजगार युवाहरूका समस्याप्रति सरकार गम्भीर बन्नुपर्ने रहेको छ। दिल्लीमा आयोजित संसद चलो कार्यक्रममा हजारौं युवा विद्यार्थीहरू सडकमा उत्रिएपछि स्थिति तनावपूर्ण बन्यो। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रयोग गर्यो। धेरै प्रदर्शनकारी घाइते भए। सुरक्षा व्यवस्थापनलाई थप कडा बनाउँदै केही मेट्रो स्टेसन अस्थायी रूपमा बन्द गरिए। अतिरिक्त सुरक्षाकर्मी परिचालन भयो। यो सँगै आन्दोलनले राजनीतिक रूप समेत लियो। विपक्षी नेता मात्र नभई अभियन्ताहरूले पनि कक्रोच आन्दोलनमा ऐक्यबद्धता जनाउँदै शिक्षा प्रणालीमा देखिएको व्यथितिको जिम्मेवारी सरकारले लिनुपर्ने दबाब दिए। संसदमा पनि यही विषयलाई लिएर चर्को बहस र नाराबाजी समेत भयो। विपक्षी दलहरूले शिक्षा मन्त्रीको राजीनामा माग गरेका छन्। केन्द्र सरकारले भने विपक्षी दलहरूले विद्यार्थी आन्दोलनलाई राजनीतिक स्वार्थका लागि प्रयोग गरिरहेको आरोप लगाएका छन्। यसैबीच शिक्षा अभियन्ता तथा वातावरणविद सोनम वाङचुङको अनसनले आन्दोलनलाई थप नैतिक समर्थन दिएको छ। उनले विद्यार्थीमाथिका मुद्दा फिर्ता लिन, शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न र संसदमा गम्भीर छलफल गर्न सरकारसँग आग्रह गरेका छन्। आन्दोलन दिल्लीमा मात्र सीमित नरही बिहारसहित अन्य राज्यमा पनि फैलिँदै गएको छ। विभिन्न विद्यार्थी सङ्गठनहरूले निरन्तर प्रदर्शन गरिरहेका छन् भने सुरक्षा निकाय उच्च सतर्कतामा रहेका छन्। यो आन्दोलन केवल परीक्षा प्रणालीको विरोधमा मात्र सीमित छैन। युवाहरूमा बढ्दो बेरोजगारी, अवसरको अभाव र सरकारी व्यवस्थाप्रतिको असन्तुष्टिको सङ्केत पनि हो। सरकारले आन्दोलनका अन्य मागलाई कसरी सम्बोधन गर्छ भन्ने विषयले दिल्लीको राजनीतिक महत्त्वपूर्ण प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ। भारतमा चर्किएको यो आन्दोलनले शिक्षा, रोजगारी र सुशासनसँग सम्बन्धित विषयलाई राष्ट्रिय बहस बनाइसकेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।